nepalnews.com. News from Nepal as it happens.
आइतबार काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले फरक फरक विषयलाई मुख्य समाचारको रूपमा छापेका छन्। गोरखापत्रले रोकिने भयो मन्त्रीको भाषण शीर्षकमा मुख्य समाचार छापेको छ। समाचार अनुसार सरकारले छिट्टै मन्त्रीहरू सरकारले तोकेको कार्यक्रममा मात्र भाग लिन पाउने नीति बनाउँदैछ। मन्त्रीहरू नीतिगत काम गर्नुको साटो दिनरात भाषण र कार्यक्रममा व्यस्त रहने प्रचलन बढेकोले यसलाई रोक्न छिट्टै नीति बनाउन लागि हो। गोरखापत्रले प्रधानमन्त्री पुष्पकमल दाहालले 10 वर्षभित्र नेपाललाई विश्वकै सुन्दर देशको रूपमा स्थापित गराई छाड्ने दृढता व्यक्त गर्नुभएको भनी अर्को समाचार प्रकाशित गरेको छ। न्युयोर्कमा इन्डिया चाइना इन्स्टिच्युटद्वारा आयोजित अन्तर्क्रियामा उहाँले सो कुरा बताउनु भएको हो। सरकारले राणाकालीनदेखिको ऋण असुल गर्न नसकेको भनी गोरखापत्रले अर्को समाचार पनि प्रकाशित गरेको छ। यसरी ऋण नतिर्नेमा श्री 3 महाराज देव शमशेरदेखि मेजर जनरल पुष्कर शमशेर राणासम्मका छन्। अन्नपूर्ण पोस्टले संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुन आगामी कार्तिक 14 गते नेपाल भ्रमणमा आउने भनी समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री दाहाल र महासचिव बानबीच शनिबार न्युयोर्कमा भएको भेटवार्तामा भ्रमणको मिति तय भएको हो। नेपाल समाचार पत्रले Saudi Arab, Qatar, United Arab Emirates र दक्षिण कोरियामा श्रम सहचारी पठाउने तयारी सरकारले गरिरहेको भनी समाचार छापेको छ। नयाँ पत्रिकाले सबै दलमा कलह शीर्षकमा मुख्य समाचार छापेको छ। समाचार अनुसार सरकारको नेतृत्व गरेको माओवादीदेखि संविधान सभामा एक मात्र सदस्य संख्या रहेको चुरे भावरसम्मका आन्तरिक विवाद रहेको छ। यस्तै तराईमा सशस्त्र गतिविधि गरिरहेका 14वटा भूमिगत सङ्गठनको बैठकमा बिहारको कटिहारमा सुरु भएको भनी अर्को समाचार पनि नयाँ पत्रिकाले छापेको छ। समाचार अनुसार उनीहरूले आपसी एकता गरी दशैंपछि हिंसा चर्काउने तयारी गरिरहेका छन्। कान्तिपुरले उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले संविधान सभाभित्र हतियार भित्रिए कारवाही गर्ने घोषणा गर्नुभएको बारे मुख्य समाचार छापेको छ। कान्तिपुरको अर्को समाचार अनुसार अहिलेसम्म जिल्लाको टुङ्गो नलागेको रौतहट र बारा जिल्लाको सिमानामा पर्ने भोलन्टार गाउँ रौतहटको चन्द्रह निगापुर गाविस अन्तर्गत गरी टुङ्गो लगाइएको छ। राजनीतिक दल, गाविस, नापी कार्यालय समेतको पहलमा यस्तो निर्णय गरिएको हो। दुवै जिल्लाले आआफ्नो जिल्लाभित्र पर्ने दावी गरेकोले यहाँका बासिन्दा बसाइसराई, नागरिकता र जन्मदर्ता लगायतका विषयमा झमेलामा झेल्दै आएका छन्। आइतबार काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचारहरूको सार संक्षेप यति नै।
nepalnews.com.